अन्तर्राष्ट्रिय फुटबलमा विश्वकप पछिको सर्वाधिक चर्चामा रहने प्रतियोगिता युरोकपको 17औं संस्करण हाल जर्मनीमा जारी छ। प्रतियोगिताको प्री क्वार्टर फाइनल चरणको खेल सकिएका छन्। त्यस्तै यही शुक्रबारदेखि क्वार्टर फाइनलका खेलहरू सुरु हुनेछन्। युरोकपको 17औं संस्करणमा बलिया टोलीहरू नै क्वार्टर फाइनलमा पुगेका छन्। Spain, Germany, Portugal, France, England, Switzerland, Netherlands र टर्कीले क्वार्टर फाइनलमा स्थान बनाएका छन्। पूर्व विजेता चेक गणतन्त्र भने समूहगत चरणबाटै घर फर्किएको छ। यसैगरी पूर्व विजेता स्लोभाकिया र डेनमार्क भने प्री क्वार्टर फाइनल चरणमा पराजित भएका हुन्। जारी युरोकपमा प्री क्वार्टर फाइनल चरणको खेल सकिँदासम्म केही कीर्तिमान पनि बनेका छन्। युरोकपको जारी संस्करणमा बनेका केही कीर्तिमानको बारेमा यहाँ चर्चा गरिन्छ। सबैभन्दा कम उमेरमा युरोकप खेल्ने लामिन यामल, स्पेन। स्पेनका लामिन यामल सबैभन्दा कम उमेरमा युरोकप खेल्ने खेलाडी बनेका छन्। समूहगत चरणमा सम्पन्न स्पेन र क्रोएसिया बीचको खेलमा उनी टोलीका सदस्य थिए। क्रोएसिया विरुद्धको खेलमा उनको उमेर 16 वर्ष 338 दिन पुगेको थियो। उक्त खेलमा स्पेन 3-0 गोलले विजयी भएको थियो। त्यसअघि सबैभन्दा कम उमेरमा युरोकप खेल्ने कीर्तिमान पोल्यान्डका कास्परको नाममा रहेको थियो। कास्परले 17 वर्ष 246 दिनको उमेरमा युरोकप खेलेका थिए। 2, युरोकपमा सबैभन्दा छिटो गोल गर्ने नदिम बजरामी, अल्बानिया। अल्बानियाका नदिम बजरामीले युरोकप फुटबलको इतिहासमै सबैभन्दा छिटो गोल गर्ने कीर्तिमान बनाएका छन्। उनले जारी युरोकपको समूहगत चरणमा इटाली विरुद्धको खेल सुरु भएको 23औं सेकेन्डमै गोल गरेर यस्तो कीर्तिमान बनाएका हुन्। यसअघि युरोकप फुटबलको इतिहासमा सबैभन्दा छिटो गोल गर्ने खेलाडीको कीर्तिमान रुसका दिमित्री किरिन्चेकोको नाममा रहेको थियो। दिमित्रीले सन् 2004 को युरोकपमा खेल सुरु भएको 67 सेकेन्डमा गोल गरेका थिए। 3, सबैभन्दा बढी उमेरमा युरोकप खेल्ने पेपे, पोर्चुगल। युरोकपको 17औं संस्करणमा सबैभन्दा बढी उमेरमा युरोकप खेल्ने खेलाडीको कीर्तिमान पनि तोडिएको छ। यो कीर्तिमान पोर्चुगलका अनुभवी खेलाडी पेपेले आफ्नो नाममा लेखाएका छन्। जारी युरोकपमा पोर्चुगल र स्लोभाकिया विरुद्धको प्री क्वार्टर फाइनल खेल हुँदा पेपे टोलीका सदस्य थिए। उक्त खेल हुँदा पेपेको उमेर 41 वर्ष 126 दिन पुगेको थियो। उनले हंगेरीका गोलरक्षक गाबोरको कीर्तिमान तोडेका हुन्। गाबोर सन् 2016मा 40 वर्ष 86 दिनमा युरोकप खेलेका थिए। 4, सबैभन्दा बढी संस्करण खेल्ने रोनाल्डो, पोर्चुगल। समकालीन विश्व फुटबलका महान खेलाडी क्रिस्टियानो रोनाल्डो युरोकपको सबैभन्दा बढी संस्करण खेल्ने खेलाडी बनेका छन्। युरोकप फुटबलमा यो उनको छैटौं सहभागिता हो। उनले सन् 2004 देखि युरोकपमा सहभागिता जनाउँदै आइरहेका छन्। उनी युरोकपमा सबैभन्दा बढी गोल गर्ने खेलाडी पनि हुन्। पोर्चुगलकै पेपे र क्रोएसियाका लुका मोड्रिचले 5-5 पटक युरोकप खेलिसकेका छन्। 4, सबैभन्दा बढी उमेरमा गोल गर्ने लुका मोड्रिच, क्रोएसिया। युरोकप फुटबल प्रतियोगितामा सबैभन्दा बढी उमेरमा गोल गर्ने खेलाडीको कीर्तिमान पनि यही संस्करणमा बनेको छ। क्रोएसियाका लुका मोड्रिच युरोकपको इतिहासमा सबैभन्दा बढी उमेरमा गोल गर्ने खेलाडी बनेका हुन्। समूहगत चरण अन्तर्गत इटाली विरुद्धको खेलमा गोल गर्दै मोड्रिचले यस्तो कीर्तिमान बनाएका हुन्। इटाली विरुद्ध गोल गर्दा उनको उमेर 38 वर्ष 281 दिन पुगेको थियो। यसअघि यस्तो कीर्तिमान अस्ट्रियाका इभाकाको नाममा थियो। सन् 2008 को युरोकपमा पोल्यान्ड विरुद्ध गोल गर्दा इभाकाको उमेर 38 वर्ष 257 दिन थियो। 5, सबैभन्दा ढिलो गोल गर्ने केभिन कोसोबोद, हंगेरी। हंगेरीका केभिन युरोकप फुटबलको इतिहासमा नियमित समयको खेलमा सबैभन्दा ढिलो गोल गर्ने खेलाडी बनेका छन्। उनले जारी युरोकपको समूहगत चरणमा स्कटल्यान्ड विरुद्ध यस्तो कीर्तिमान बनाएका हुन्। उनले स्कटल्यान्ड विरुद्धको खेलमा दोस्रो हाफको इन्जुरी समयको 10औं मिनेटमा गोल गर्दै आफ्नो टोलीलाई विजयी बनाएका थिए। 6, एउटै खेलमा सबैभन्दा बढी कार्ड प्रयोगको कीर्तिमान। जारी युरोकपमा सबैभन्दा बढी कार्ड प्रयोग गरिएको कीर्तिमान पनि छ। समूह एफ अन्तर्गत चेक गणतन्त्र र टर्की बीचको खेलको क्रममा रेफ्रीले कुल 19वटा कार्ड प्रयोग गरेका थिए। उक्त खेल दुवै टोलीको लागि निकै महत्त्वपूर्ण थियो। त्यसैले त्यो खेलमा दुवै टोलीका खेलाडी प्राविधिक प्रतिस्पर्धी भन्दा पनि शारीरिक घम्साघम्सीमा ओर्लिएका थिए। त्यसैले खेलको क्रममा रेफ्रीले 19वटा कार्ड प्रयोग गर्नु पर्यो। दुवै टोलीका खेलाडीलाई मिलाएर रेफ्रीले 17वटा पहेँलो र 2वटा रातो कार्ड देखाएका थिए। टर्कीका खेलाडीले 12 र चेक गणतन्त्रका खेलाडीले 7वटा कार्ड पाएका थिए। त्यसअघि सन् 2016 को युरोकपमा पोर्चुगल र फ्रान्स बीचको फाइनल खेलमा रेफ्रीले कुल 10वटा कार्ड प्रयोग गरेका थिए।
यस संस्करणमा त्यही खराब कीर्तिमान तोडिएको हो। 7। पोर्चुगलको डियोगो कोस्टाको नाममा लेखिएको यो कीर्तिमान। पोर्चुगलका डियोगो कोस्टा युरोकप फुटबलको एउटै खेलमा पेनाल्टी सुटआउटमा सबैभन्दा बढी गोल बचाउने गोलरक्षक बन्न पुगेका छन्। उनले पोर्चुगल र स्लोभाकिया विरुद्धको प्री क्वार्टर फाइनल खेलको क्रममा पेनाल्टी सुटआउटमा विपक्षीको 3वटा प्रहारलाई विफल पारेका थिए। उक्त खेलमा स्लोभाकियालाई पेनाल्टी सुटआउटमा 3-0ले हराउँदै पोर्चुगल क्वार्टर फाइनलमा पुगेको थियो।